नमस्ते, गुड मर्निङ ठुलो। आज चाहिँ म रङबुलमा छु, हिजो आएको। म यहाँ रङबुलमा छु, जिनु चाहिँ जोरबङ्गलामै छ, आपा विश्वनाथ हुन्छ। त्यसले गर्दा म चाहिँ यहाँ घरमा वायरिङको काम चल्दैछ नि त। पुरानो घरको वायरिङ चाहिँ अब निकै पुरानो भइसकेको थियो, अन्त त्यो भएर चाहिँ चेन्ज गर्दैछौँ। र रतन जोजु आउनु भएको थियो, हिजो त आउनुभयो, हिजो एकछिन सघाएँ, फेरि आज छ। तर आज चाहिँ एकछिन लेबोङ जानुपर्ने छ आपालाई लिएर हस्पिटल, आपाको दबाई लिनुको लागि। अन्त हेर्दै जानुहोस् के हुन्छ। यहाँ चाहिँ हाम्रो रङबुल घरको छेसाङ कोठा तल आज हिजो वायरिङ सुरु गरेको गर्दा लाइन काटिरहेछ नि त, अँधेरो भइरहेछ यहाँ चाहिँ। बाहिर मौसम पनि दामी भइरहेछ, पानी पर्दैछ सेरेरे गरेर। यहाँदेखि उयो जङ्गलदेखि मुनि अलिकति रुखहरू त जङ्गल त होइन, यो रुखहरूदेखि अलिकति मुनि देख्दै गरेको त्यहाँ चाहिँ रङबुलको high school, Rangbul high school plus त्यहाँनिर रङबुलको ग्राउन्ड पनि छ, त्यहीँ हो। यो चाहिँ बाँदर पस्छ भनेर चाहिँ लगाएको जाली, पोहोरको साल लगाएको। यो गाडी पुसपास गरिहालेँ, रेडी पारेँ अब जानुको लागि, हस्पिटल जानुको लागि। यहाँ चाहिँ हाम्रो सम्झनाहरूको घर। यो पारी यो निलो घरको पछाडि त्यो रातो घर देख्दै चाहिँ ग्रामीण ब्याङ्क हो, उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्क यहाँ छ। यताबाट जाँदाखेरि चाहिँ हामी घुम जोरबङ्गला पुग्छौँ, दार्जिलिङ। यो साइड जाँदा चाहिँ सिलगढी। यो घरको यो रुम चाहिँ यो पहिलाको यसमा चाहिँ निकै लामो पुरानो भएको थियो नि त, वायरिङ त्यो नफेरेको। यो घर पनि 50-60 वर्ष भइसक्यो पुरानो घर चाहिँ, अन्त त्यसको वायरिङ फेर्नको लागि आएको नि।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight
अहिले चाहिँ म लेबोङ आइपुगेँ आफूलाई लिएर।
dark,
लेबोङमा मौसम चाहिँ दामी रहेछ, चारैपट्टि धुम्मै धुम्म लागिरहेछ।
etching patterns, leaving its mark.
यहाँ चाहिँ यस्तो भइरहेको छ दिनहरू।
The roots stretch deep,
गाडी त कम्ती छ, कति नम्बरमा लाग्छ अब हेर्नुपर्छ। आपाको दबाई लिनुपर्ने छ नि त। अब हाम्रो लेबोङको काम सकियो, अन्त आपा र म चाहिँ फर्किँदैछु अब घर जाने। घरमा फेरि रतन जोजहरू आउनु भइरहेको होला, बत्तीको काम छ, त्यो पनि कम्प्लिट गर्नुपर्ने छ आज।
your tune
हेर्दै जानुहोस् है।
in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truths as they flow down. Their songs entwined with the trees that stand, knotted in time.
नमस्ते सबैजनालाई। आज चाहिँ जोरबङ्गलाबाट सानो भिडियो बनाइरहेको छु। जोरबङ्गलाको हालत चाहिँ यस्तो छ है, अहिले चाहिँ फगी लागेर केही देख्नु छैन। फुल फुलेको हेर्नु न यहाँनिर आन्टीको घरमा कस्तो दामी फुलेको छ फुल। यताको घरहरू चाहिँ फुलले नै दामी देख्छ। मौसम चाहिँ यस्तो छ। दुई दिनको छुट्टीमा आएको भन्नु पर्यो नि, अब दुई दिनको लागि आएको हामी जोरबङ्गला। मजा आइरहेछ चिसोमा। हिजो आएको, अब भोलि फर्किने। म यता छु मेरोमा, बिसुको घरमा छ। भन्नुको मतलब चाहिँ पर घरमा अलिक काम चल्दैछ, त्यही भएर बिसु चाहिँ परै छ।
अन्त म चाहिँ यहाँ आपा, मेरो आपा अलिक बिसन्चो हुनुहुन्छ र म चाहिँ यता घरमै बसेको। रक्सी हो अमुकोबाट ल्याएको आचुहरूले, मेरो चाहिँ उयो भएन। यो चाहिँ आचुहरूले, यो पनि बिमारी नै छ तर यो चाहिँ जाति भयो होइन नि, त्यो चाहिँ जाति भइस् नि। फुपूकोमा आएको थिएँ, अब फुपूकोबाट फर्केको। यहाँ माथि चाहिँ गुम्बा हो, अस्ति हामी आएको। मेरो फुपूको घर चाहिँ यता छ नि त, त्यही भएर हरियो परियो। बाटो चाहिँ अलिक लेउ लागेछ, हिँड्नु डर लाग्यो, लेउमा सक्दिनँ हिँड्नु। अन्तखेरि यो चाहिँ हाम्रो आचुको घर। यहाँनिर चाहिँ फेरि पानी पर्नु थाल्यो यहाँ चाहिँ फेरि। कस्तो दामी मौसम भइरहेछ यहाँ, पानी पर्नु थाल्यो मजाले, यस्तो हरियो परियो छ।
बढी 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 तपाईँको छिटो छिटो छिटो।
रिसाकेर रिसाएको भोक लागेछ नि त।
ए छिटो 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 ल बढी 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 ल उठा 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 छिटो उठा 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 ल खुट्टा तन्को।
उठ्नु पो खोज्छ त।
अहिले चाहिँ तल घरबाट एकछिन कामबाट फुर्सद पाएर चाहिँ यहाँ टाइगर हिलपट्टि आएको छौँ हो। मेरो हो चिनो पर फोनमा बात मार्दैछ। पारी देखेको चाहिँ लेबुङ सबै फगी लागिरहेछ,
खोलिँदैछ खोलिँदैछ।
बिस्तारै बिस्तारै खोलिनु त ट्राई गर्दैछ।
अत्तालिँदै काम सकेर आएको अरे नातिनी खेलाउनु। नातिनी खेलाएर कस्तो लाग्यो?
मजा आयो एकछिन। आज त नानीले सुत्नु आँटेको थियो, त्यसले गर्दा चाहिँ यहाँ फेरि जानुपर्छ, एकपल्ट फेरि सिमाट्नुपर्छ।
नातिनी फेरि छाडा भएर केही छैन है। ओ माथि चाहिँ टाइगर हिल छ मन्दिर, त्यहाँको त्यो माथि चाहिँ घाम हेर्ने जग्गा है, यस्तो छ। सनराइज पोइन्ट हो त्यो चाहिँ। अहिले चाहिँ यता माथि नगएको किनभने घरमा अहिले दिउँसो अब ननभेजहरू खाएको छ, त्यही भएर नगएको। मन्दिर छ नि त, यति बेला पनि पुरै आउँदो रहेछ घुम्नु चाहिँ। गाडी चाहिँ उपर राखिरहेछ हाम्रो। अब एकछिन बसेर ऊ जान्छ घर रङबुल। म त यहीँ हो, यहीँ बस्ने आज। यसरी आएको छ घुम्नु चाहिँ टुरिस्टहरू। यसरी आउँछ यहाँनिर चाहिँ फगी दामी पाराले, कस्तो यस्तो मजा आइरहेछ, यस्तो लाग्छ कि सिलगढीमा यस्तै चिसो होला जस्तो लाग्छ। यहाँ स्वेटर त लाउनु मन लागेको छैन, बोकेर ल्याएको मात्रै छ, लाउने इच्छै छैन। यहाँको चिसो नै एकदम खाएर जाउँ भनेर। तल गएपछि त यस्तो चिसो पाउँदैन त। हेर्नुहोस् फगी चाहिँ यसरी आउँछ, आउँदा डल्लै छोप्यो।
गरम पो भयो त मलाई त।
मेरो बुढाले ज्याकेट लाएर आएको थियो, ज्याकेट खोल्दैछ। सिलगढी फिल भयो,
टाइगर हिलमा आएर ज्याकेट खोल्नु पऱ्यो भनेपछि त अब
अचम्मै हो नि है। यस्तो फगी लागिरहेछ दामी। अहिले हामी टाइगर हिलबाट फर्केको। अब यहाँनिर दुईजना भाइहरू पनि भेट्यो, कलकत्ताको अरे। कलकत्ताको होइन भाइले आप लोग?
हाँ, कलकत्ता से।
हाँ, कलकत्ता से आए इधर घूमने के लिए, पैदल आए थे, इसलिए हमने लिफ्ट दे दिया भाई लोग को।
ब्लॉग कर रहे हैं क्या आप लोग?
हाँ, जोरबंगला तक के लिए।
चैनल क्या है आपका?
हमारे चैनल विशाल शशि।
हमारा
हाँ।
यस्तो दामी सिन छ हाम्रो यहाँनिर चाहिँ। टाइगर हिल घुमेर पनि आइसक्यौँ हामी। अब मेरो बुढालाई भात खाएर जाऊ भनेको होइन अरे, चिया खाएर जाने अरे। अन्त अब हिस्काएको। यहाँ चाहिँ बाजे नातिको चाहिँ ओभरै ज्यादा माया छ एकदमै।
नातिनीको
नातिनीलाई छाडा बनाएर केही छैन, यसरी काखमा सुताएर हो यत्रो गर्दा पनि उठ्दैन नातिनी फेरि
उठ्दैन त फेरि कम्ती। उठ्यो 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 उठ्यो
ए मेरो कपाल झिङ्गिङ होला है,
छैन झिङ्गिने।
या बढी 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 बढी
अन्त यहाँ चाहिँ मेरो दिदीले चाहिँ फेरि यहाँनिर यस्तो रेडी गर्दैछ। यो चाहिँ के को लागि भन्दा यो चाहिँ फाक्सा ससेसको लागि। हेर्दै हाल्नुहोस् यहाँ बोसो चाहिँ। पहिला खाँदाखेरि त यो बोसो त सानै मिठो हुन्थ्यो मलाई,
अहिले पो खाँदिनँ त है।
अहिले पो खाँदिनँ त।
अब के नखानेसँग परिगयो, नखानेसँग हो परिगयो।
रेडी छ र त। अनि
अन्तखेरि त्यस्तै हो। अब हामी त फेभरेट हो हाम्रो त फाक्सा,
दिदीले चाहिँ यसरी बनाउनुहुन्छ, सबैभन्दा फेभरेटै है।
सबभन्दा फेभरेट फाक्सै हो।
यसरी दिदीले चाहिँ घरमै बनाउनुहुन्छ, सफा गरेर सबै धुइधाइ पारेर मजाले बनाउनुहुन्छ। अस्ति बिसुले हालेको थियो नि, यसरी नै बनाएको हो दिदीले। यहाँनिर चाहिँ एकदम डेक्चीमा चाहिँ त्यो बानबुन पारेर राखेको चाहिँ फेरि त्यो पनि डरलाग्दो फाक्से हो।
देखाइदिउ, देखाइदिनु
त्यो चाहिँ एकदमै उयो गरेर अहिले चाहिँ
सुकाउनु रेडी
यसलाई
सुकाउनुको लागि रेडी। के पो गरेको हुन्छ यसलाई त, म्यारिनेट
म्याग्नेट
म्यारिनेट गरेको यहाँ हेरिदिनु ल,
गरेर। यहाँ हेर्दै हाल्नु,
देखाइदिइहालेको मैले फेरि
यो चाहिँ यसरी राख्छ। अब यो चाहिँ बिहान गर्नुभएको, अब दिनभरि राखेर अब बेलुका चाहिँ भोलि बिहान चाहिँ फेरि सुकाउनुहुन्छ।
भोलि बिहान
कस्तो चाहिँ हुन्छ होला भनेपछि यसको टेस्ट चाहिँ
सपहरू
खाने भए चाहिँ सानो लान्थेँ होला मैले।
हो। खा न खा, त्यहाँबाट चाहिँ
अब्बुई खानु हुँदैन र पो त, खाने भए त
हामी त
बुढा छोड्छु सुँगुरको मासु छोड्दिनँ भन्थ्यो, तर कस्तो पाराले छोड्नु पर्यो मैले त सुँगुरको मासु नै।
होइन, पहिला तैँले पहिल्यै छोडेको है कि बिहा गरेरै हो?
बिहा गरेर छोडेको नि हौ, बिहा गरेर उसँग गयो अरे छोडेको।
ए ए हो,
यस्तो दामी अरे।
हामी चाहिँ सक्दैनौँ फेरि है।
यसमा चाहिँ दिदीले पुरा के केहरू हाल्नु भएको छ त्यो चाहिँ मलाई पनि थाहा छैन।
भन्नु हुँदैन।
केहरू त भन्नै हुँदैन,
त्यो चाहिँ त्यो भन्यो भने त फेरि उयो नै रहेन नि त। अन्त यो चाहिँ पहिला त्यो सिक्रेट मसला भन्छ नि हो, यस्तै हालेर चाहिँ बनाउनु भएको।
सिक्रेट हो यो त क्या।
कसैलाई चाहिन्छ भने हाम्रो कमिसन बिना 1200 रुपियाँ किलो भनिदिइहाल्यो।
होइन 1200 नै हो नि त दिदीको।
त्यही त, हाम्रो कमिसन बिना। अब हामीले खायो भने 1500, हाम्रोबाट लग्यो भने 1500।
आयो
सुकेपछि चाहिँ यस्तो हुन्छ दिदीले यो ससेस फाक्साको यसरी सुकाउनुहुन्छ है। यो भुस दाउराहरू राखेर आगो बालेर धुवाँ बनाएर त्यहाँबाट उयो सुकाउनुहुन्छ। यसरी यहाँनिर यसरी सुक्छ। फेरि यो चाहिँ भेनाले जोरबङ्गलाबाट बनाएर ल्याउनु भएको अरे। आमामामा मान्छेको चाहिँ तमासा भएको अरे यो घर ल्याउँदा चाहिँ फेरि के चाहिँ ल्यायो उदय दाजुले भनेर।
हँसाएको जोतिङमा चाहिँ मान्छेले रमिता लागेर हेरेको अरे कि के चाहिँ हो यो भनेको अरे कि। अब यहाँ ल्याएर तमासा भएको चारजना लेबर लाग्यो उता डुबलाई हो। त्यहाँबाट चाहिँ के को पूजा पो हुँदै थियो त्यहाँनिर विश्व शान्तिको हौ अन्त तारहरू गाडीले यो घरले चाहिँ तारहरू डल्लै चुटाइदियो त।
गराउँछु ल।
मैले 400 रुपियाँ तिरेँ हो, त्यो बत्तीको पनि 400 रुपियाँ दिएँ, बिचराहरूको बत्ती चुटाइदियो होस् होस् भन्दै थियो होइन। अबै हुँदैन पूजाको लानु भनेर 400 रुपियाँ चाहिँ त्यो भाइको हातमा पठाइदिएँ।
तिर्नु पनि पर्यो।
तिर्नु पनि पऱ्यो घर ल्याउँदाखेरि हो, के गर्नु।
कस्तो हुन्छ है अहिले। कसैलाई चाहियो भने कन्ट्याक्ट गर्दा हुन्छ, हामीलाई पनि, हामी भनिदिन्छौँ यहाँ दिदीलाई, दिदीले पठाइदिनुहुन्छ। मात्र 1300 रुपियाँ किलो फाक्सिया। ससेज चाहिँ कसरी नानी?
ससेज चाहिँ म चाहिँ 300 रुपियाँ दर्जन दिइहाल्छु।
दर्जन 300 रुपियाँ दर्जन हो। रात पनि पर्यो, फगी लागिरहेछ, पानी पर्दैछ सिमसिम। यहाँको मौसम चाहिँ यस्तो छ है आज।
बत्तीको कामहरू हुँदैछ, जो जसले हिजो अलिक झर्नु भएन, अन्त जो पनि जानुभयो, मेरो अलिक काम गरेँ। अन्त आज चाहिँ फेरि फर्किने, तर फेरि बिहान अहिले बिहान चाहिँ एकछिन 11 बजीतिर चाहिँ एकछिन तल धोत्रे जाने, आगोहरूलाई भेट्नु, हाम्रो पहिलाको मूल घर त्यो जाने। यो चाहिँ अस्ति तल घरबाट काटकुट गरेर भाइले पठाइदिएको थियो होइन, अन्त मैले ल्याएर आएको थिएँ। अन्त यहाँ घरको पुरानो यो छेदीहरू चाहिँ पुरानो भएको थियो नि त, पुरानो भन्दा पहिला पहिलाको नराम्रो थियो, अलिकति मैलाहरू भएको पहिला काठको हिसाबले। त्यो चेन्ज गर्नलाई चाहिँ यो बनाएको। अहिले यो प्लाईको बनाइहरू ल्याएको थियो, अब यहाँ जोडजोड पारेको। यो तिनवटा चाहिँ बनाएर रेडी भयो। अब उयो पर कुनामा राखेको पहेँलोहरू चाहिँ पुरानो हो नि त, अन्त यसलाई चाहिँ अब हटाइदिने। यहाँ वायरिङको काम भटाभट चल्दैछ, नयाँ जङ्सन बक्सहरू लगाइहाल्यो। यो चाहिँ सबै पुरानो वायरिङको सामानहरू थियो नि त हो। ए केसिङहरू अझै चल्दैछ काम ढकाढक। यो पुरानो केस निस्क्यो, बाँकी त माथि जो जसलाई चाहिँ ठोक्नु हुँदैछ। पुरानो घरको हो नि त यो, पुरानो घर 50-60 वर्षभन्दा बेसी भइसक्यो। यहाँ चाहिँ हाम्रो जो जो र ज्वाइँले वायरिङ टकाटक गर्नुहुँदैछ। अब अहिले हामी चाहिँ माइलाको घरमा आइपुगेको छौँ। अन्त यहाँ नानाहरू
चाहिँ भिन्दै भइसकेछ। भूपेन पनि भिन्दै भएछ। भूपेनलाई नचिनेको मैले, भूपेन मलाई चिन्यौ?
भूपेन निपेन। यहाँ चाहिँ
निपेनलाई नचिनेको तल निपेन जस्तो छ हो त, निपेन त हो त।
यो चाहिँ हाम्रो पहिलाको,
लु भूपेन त अर्कै भएछ।
मलाई पनि गर्नुपर्छ त, म पनि भाग्यमानी
भ्लग भाग्नुपर्छ, क्वेसन सोध्छ फेरि।
भाग्यमानी। यहाँ चाहिँ हाम्रो माइलाको घर हो, हाम्रो पहिलाको मूल घर यहीँ हो,
अब पहिलाको है मूल घर है।
मूल घर हो। अब यहाँदेखि ल्याएर माथि माथि
यहाँदेखि चाहिँ अब माथि सर्नु पर्यो।
अहिले घुम्दै जाउँला।
दिदी, ए के भएर ज्वरो आयो?
लाउनु चप्पल चिसो हुन्छ अङ्कल, लाउनु चप्पल आन्टी।
होइन
पर्दैन
अबे विनिता
ए हो। अन्त
दाजु
यहाँ चाहिँ मेरो माइलागु
हुन्छ।
आगु
हजुर नमस्ते।
लासो भाग्यमानी। यहाँ चाहिँ मेरो नाना खै ओ, यहाँ चाहिँ मेरो नाना हो।
के भन्ने
यहाँ मेरो माइली आसु आसु छे खै साइलाको तँलाई आमा तिमी के हो पुस्टाइ छौ त, पुस्टाइ।
कुकिङ अरे, कुकिङ मास्टर नि
यहाँ चाहिँ हाम्रो साइलागु आगु, यहाँ चाहिँ मेरो साइलागु। अन्त साइलागु घर चाहिँ यतापट्टि हो। यहाँ चाहिँ हाम्रो पुरानो पहिला मामको घर हो।
ब्राजिलको पनि देखाइदिनु।
अब यहाँ त कम छैन, सबै खत्तम भइसक्यो।
हामीले चाहिँ यो ब्राजिलपट्टि चुनाइने भनेर, हामीले ब्राजिलपट्टि चुनाउने।
त्यहीँनिर चाहिँ ब्राजिलपट्टि छ अरे। अब क्रिकेट वर्ल्ड कपको लागि ब्राजिलपट्टि गएको अरे यिनीहरू चाहिँ। यहाँ एयर फाइबर लागेको रहेछ नि त उयसको जियोको, त्यो हेर्दै बसेको नि कस्तो चाहिँ के छ भनेर नि। यहाँ चाहिँ हाम्रो धोत्रे कमान।
मेरो लागि रोपिदिनु भएको रहेछ यहाँनिर आगु आँसुले, मेरो देवरहरूले। हेर्नु न अब डल्लै लैजा भन्दैछ, डल्लै त बोट त लान्न, टिपेर चाहिँ लान्छु। हिजो अस्तिको दिन नारायण दिदीकोमा एउटा खाएको क्या मिठो थियो।
ठुलो छैन,
साह्रै ज्यादा पर्दैन दाम, 500 रुपियाँ केजी त हो। भाउजू भनेर,
भाउजू भनेर
भाउजू भनेर अब अरूमा त 700-800 रुपियाँ।
600 रुपियाँ छ हौ बजारतिर त,
अब पाकेकोहरू त 1000 रुपियाँहरू छ।
1000 रुपियाँ थियो अस्ति, त्यहाँदेखि 800 600, अब 200 पनि पाएछ।
अहिले 600 भयो। अब अलिक पछि 200 150।
Thank you thank you.
लु डल्ले खोर्सानी टिप्दैछ एउटाले चाहिँ फेरि।
यहाँनिर चाहिँ यति डरलाग्दो डल्ले खोर्सानी चाहिँ फलेछ कि खाने मान्छे चाहिँ कोही छैन हो। लोभ पाएर चाहिँ मरे म त यहाँनिर, म त स्यालाक्कै भए लोभ लागेर टिपिदिएको। घरको मान्छेलाई सोध्नु आउनु पनि छैन, बुहारी हो, बुहारीले सोध्दैन, आफै टिपेर लाने हो।
ओ तिम्रो देवरले पनि टिपिदिँदैछ पछाडि। यसलाई
टिप टिप, यिनीहरू कसले खाँदैन अरे। भगवान् एउटा बोट हाल्नुपर्छ ल हौ, बोटै मजाले। ए देवर र म पर्छु होला हौ फेरि।
पर नै के टेन्सन छ। दाउराहरू थुपारिराख्नु भएको रहेछ आफूले। अब हिसाब किताब गरौँ भने चाहिँ यो रुख देखेकोदेखि लिएर ऊ माथि कता कता देखियो जमिन चाहिँ, तर अब हिसाब किताब छैन अहिलेसम्म, गर्ने कोही छैन।
गर्ने चाहिँ कोही छैन, भाइहरू पनि सबै नोकरी गर्छ,
सबै नोकरी ड्युटीले गर्दाखेरि छैन।
कसैले भ्याउँदैन, त्यही हो अहिले त।
पहिला घर सानो मान्छे बेसी, अब अहिले घर थुप्रो भयो मान्छे छैन।
र त खै म एउटा सिसा खोजेर आउँछु आँसुको घरबाट।
यो पहिला मामको किचन, माम हुँदाखेरिको किचनहरू सबै खत्तम भयो। अब यहाँ केही छैन। डल्ले टिप्दैछ। हेर भुइँभरि झरेछ डल्लेहरू त यहाँ।
र त भनेको लोभ लागेर मरेको त, को यहाँ रहेछ, यहाँ रहेछ।
ओ यहाँ माथि चाहिँ मानेहरू छ, हाम्रो पहिला मामेमीहरू, आखे मेमीहरूको। यहाँ पनि माइलागु र आँसु मात्रै त हो, दुईजना केटाहरू काममा त्यो नोकरीमा गइहाल्छ। यो घर साइलागु साइली आँसु, साइलागु साइली आँसु पनि अब अलिक दिनमा सिलगढी झरिहाल्नुहुन्छ, उहाँहरू तलै बस्नुहुन्छ। यहाँ त कहिले काहीँ मात्रै हो। त्यसले गर्दा सबै बेस्यार भइरहेको छ यहाँनिर।
धारा भनेर देखाइदेऊ, नामको धारा।
ल अहिले चाहिँ अलिकति मौसम खुल्लियो है। यहाँ पारिपाख यता चाहिँ खरसाङ देख्दैछ, खरसाङको टावरहरू। यता चाहिँ सिलगढीको भेग हो। यहाँ अगाडि देखेको चाहिँ यो हाम्रो पच्चेङ सिडोर्स। अन्त हामी यताबाट यसो बढ्दै गएपछि चाहिँ पारी मिरीको पारीको डाँडा बादलहरूको पछि बसिरहेको, त्यहाँदेखि पोखरेबुङहरू भेट्छ। सामरिक पानी हुँदै जाने बाटो हो। अन्त यो बाटो ओह्रालै ओह्रालै यो बाटै बाटो पक्रेर गयो भने चाहिँ बालासन तोङसुङ पुगिन्छ। यहाँ चाहिँ हाम्रो माइलागु माइलासुको घरको किचन। अन्त यहाँ चाहिँ हाम्रो पाहुनाहरू
कालो टी सर्ट लाउने चाहिँ पाहुना हो,
कालो टी सर्ट लाउने चाहिँ।
सेतो लाउने चाहिँ घरकै हो, कालो लाउने चाहिँ पाहुना हो।
यहाँ चाहिँ हाम्रो मामेमेको फोटो,
आपाको आमा र
हाम्रो आपाको आमा र आपा। माइलागु माइलासु बाहिर बसेर टिभी हेर्नुहुँदैछ गफ गर्दै।
कति वर्षमा आयो साँच्ची नै यहाँ है हामी।
मैले त कतिमा आएको अन्त।
तपाईँ कति वर्ष? तपाईँ त कति वर्ष हो नि तपाईँ त?
गोल वर्षमा आएको नि म त, पहिला नाम खस्दाखेरि आएको, त्यहाँदेखि चाहिँ नआएको।
घरमा ए खाना खानु आउन त्यसो भने।
आमा
यहाँ माथि घरमा छु नि त म त।
काम गर्ने मान्छेले कहीँ धर पाउने चाहिँ छैन रहेछ हो,
पाइप भन्दा अर्को हेरेर
कहीँ धर पाउँदैन रहेछ। आगु आँसुलाई भेट्नु आएको यी काम त फेरि पाइ नै हालेछ।
सिलगढीबाट आएर
सिलगढीबाट पनि यो पाइप जोड्नु नै आएको। काम गर्ने मान्छे थपक्क मुई बिचरा मेरो देवरले हेर नाली सोरेको कहाँ गर्छ। निपेन भाइले के काम गर्छन्? एडभोकेट अरे, एडभोकेट बिचरा हेर नाली सोरेको।
होइन, यो खोल पहिला, यो रबर खोल, त्यही रबरले बाँधिदिनुपर्छ। यता अलिक म यो खोल्छु,
भाइ एउटा सानो इन्टरभ्यू देऊ न यता हेरेर, तपाईँलाई कोर्टमा लड्नु साह्रो रहेछ कि पाइप बनाउँदा साह्रो रहेछ?
पाइप बनाउनु, पाइप बनाउँदा
यसो गर, यसो गर,
पिएचडीको एडभोकेट।
यो खोलिस्, यो खोलिस् होइन, यो पाइप पक्रिराख ल, त्यो पाइप पक्रिल फेरि स्वात्तै छोडिरहनु।
अब विनिताको घरमा गएको। विनिता चाहिँ को भन्दा विशुको ठुलो फुपूको छोरी। यहाँ चाहिँ माछा छ, सविता भाउजू ए सविता आसुरको यो माछा पोखरी। चाहिँ हामी चाहिँ विनिताको घरमा पुग्यौँ, पुग्नु आँट्यौँ। यो चाहिँ विनिताको घर हो, घरको मालिक नै उहाँ हुनुहुन्छ। यो चाहिँ भाइको घर, विनिताको देवरको। यहाँ चाहिँ पाहुना आएर पनि बसिसक्नु भएछ।
बसिसक्यौँ हामी, अघि नै आएको।
यो चाहिँ विनिताको घर,
आएर यहाँ विनिताको घरमा आयौँ, माथि दिदीलाई भेट्यौँ, सबै भेटेर खुसी लागिरहेको छ। हजुर विनिताको मजाको है त, चिटिक्क परेको, यस्तै राम्रो विनिता घर चाहिँ चिटिक्क परेको रहेछ।
कस्तो राम्रो छ है,
मन पर्यो मेरो किचन,
दामी
दामी
बनेको किचन
दामी दामी है।
दामी छ।
ए अन्त कतै बनाएको छ अन्त।
कोठै कोठा छ त यसको। यो चाहिँ सिटिङ रुम हो।
यता पनि रहेछ।
छपरेको घर मेरो साथीको। मजाको बनाएछ हेर न यसले, कस्तो राम्रो मजाले बनाएछ अहिले झन्। पहिला यहाँ दुई तले काठको घर थियो मामको हो। अन्त तिमीले मलाई बिहा गरेर यहाँ ल्याएपछि तिमी पल्टनमा जान्थ्यौ नि, त्यति बेला म यहाँ बरन्डामा बसेर ऊ त्यो सिलगढी देख्थेँ नि त। अन्त मधेस यसो हेरेर बेलुका रुँदै बरन्डामा बस्थेँ मधेस हेर्दै।
पुग्यो होला भन्दै
पुग्यो होला भनेर माया लाग्थ्यो। बिचरा नभने अहिले पनि रुइदिन्छु नि फेरि म।
गएको रुइदिएन हौ जेसुकै होस् गएको।
र त कस्तो लाग्थ्यो नि यहाँबाट हेर्दाखेरि, त्यहाँ हेर्दा। अब हामी लागेको घर रङबुल, अब रङबुल पुग्छौँ, त्यहाँबाट जोरबङ्गला, त्यहाँबाट सिलगढी। मजा आयो, आगु आशु सबैजनालाई भेट्यौँ।
आन्टी छे तपाईँलाई भेट्ने एकजना आउनु भएको छ, आउनुहोस् न।
सुतिरहेको थिएँ क्या हौ। नमस्ते आन्टी, यहाँ हाम्रो माइली आँसुको बहिनी।
नमस्ते दिदी। दिदी नमस्कार।
नमस्ते। के सन्चो हुनुहुन्छ?
हजुर,
पर आउनुभएको थियो?
हजुर।
यहाँ चाहिँ तल धोत्रे हाम्रो घर जाँदै गर्दा चाहिँ बाटोमा भेटिन्छ श्री श्री सिंहदेवी स्थान पञ्चकन्या देवी मन्दिर हो। देख्यो रक्षा गर्नुहोस्। यहाँ पारी देखेको चाहिँ सोनादा।
आन्टी हेलिजाऊ।
ल अब हामी निस्केको, नानाहरू पनि घर आइपुग्नु भयो।
सुतेको हेर्नु नि।
अब हामी निस्केको यहाँबाट। ल
गयो त आमा निस्के।
आपा निस्के, आमा निस्के। हुन्छ हुन्छ।
चिसो मौसमबाट अब जाँदैछौँ हामी गरममा। यो चाहिँ आइटिआई कलेज है, आइटिआई 2 रहेछ। आउँदिनँ चाहिँ सिलगढीको नजारा हेरिहाल्नुहोस्। अझ त सिलगढी पनि दामी भएको थियो रहेछ, चिसो। यो चाहिँ रोहिणी कतिको चाहिँ सिजन लागेको छ, हेरिहाल्नु गाडीहरू आएको। कस्तो राम्रो सिन देखिरहेछ, ऊ परबाट गाडीहरू आइरहेछ। हामी पनि अब घर फर्केको, कति दिनको छुट्टी काटेर
तिन दिनको छुट्टी सक्यो। छुट्टी त होइन, 3 दिनको टुर चाहिँ सक्यो।
3 दिनको टुर थियो हाम्रो, एकदम चिसोमा बस्ने मजा आयो। 3 दिन, आजसँग 3 दिन हुन्थ्यो बसेकोमा, 3 दिन, 2 दिन बसेर 3 दिनको दिनमा चाहिँ घर फर्किँदैछौँ। मजा आइरहेछ, चिसो भइरहेछ। सायद सिलगढी पनि चिसै थियो होला, यसो हेर्दा त चिसै लाग्दैछ अहिले है बुढा। मजा आयो,
चिसो चिसो मजा आयो। हावा क्या दामी चल्दैछ।
हेरिहाल्नु।